म चाहिँ सानो खालको टमाटरको चटनी बनाउन आँटेँ गाइस। सानो खालको चटनीमा चाहिँ हेर्नु, यो चाहिँ हाम्रो घरकै हो, अदुवा, लसुन, खुर्सानी लगाउनु चाहिँ। प्याज चाहिँ म माथि छेकिदिन्छु। यहाँ चाहिँ म पिस्न आँटेको, सिलबट्टा धोएर रेडी गरेर राखिरहेको छु। हेर्नु गाइस, म सैकी सैँ पिस्छु। यहाँ चाहिँ म टमाटर
फ्रिजमा पनि नहाल्नु।
पिस्न आँटेको, अदुवा,
यो फेरि नुन पनि निस्केको यो दुध।
खुर्सानी, लसुन है गाइस। म चाहिँ मिक्सीमा भन्दा सिलौटोमै पिसेको चाहिँ मलाई मनपर्छ है। यसमा चाहिँ टेस्टी हुन्छ नि, त्यही भएर मलाई मिक्सीमा मन पर्दैन। चटनीहरू, मसलाहरू मलाई मिक्सीमा पिसेको मनै पर्दैन है गाइस। त्यही भएर म इस्तेमाल गर्छु सिलबट्टा। एक्चुली पोलेर बनाउँछ यसलाई चाहिँ। अन्त अब हामी त केमा पोल्नु होइन, ग्यासमा पोल्दा चाहिँ मलाई मन पर्दैन ग्यासमा पोलेको पनि। त्यही भएर आगो छैन गाइस, के गर्नुहुन्छ, जग्गा छैन भने आगो पनि हुँदैन। सानो खालको टमाटरको चटनी चाहिँ को कोलाई मनपर्छ गाइस, कमेन्ट गर्नु है। अरू कसरी बनाउनुपर्छ तपाईँहरू कमेन्ट गर्नु नि, भन्नुपर्छ यसरी बनाउनुपर्छ, जानेको छैन भने भन्नुपर्छ त, सिकाउनुपर्छ। यसरी बनाउनुपर्छ दिदी भनिदिनु न, म त्यसरी नै बनाउँछु नेक्स्ट टाइम। ओके, यो चाहिँ खट्टा हुन्छ नि, त्यही भएर खट्टा चटनी चाहिँ मनपर्छ गाइस हामीलाई चाहिँ। हर चटनी तपाईँ सिलबट्टामा नभए मिक्सीमा पिसेर खानु त कुन चाहिँको बेसी टेस्ट हुन्छ, सिलबट्टामा पिसेको चाहिँ बेसी टेस्ट हुन्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ सिलबट्टा। अब प्याज चाहिँ माथिबाट लगाइदिनुपर्छ, सानो मसिनो पारेर काटेर लगाइदिएपछि चाहिँ गाइस नभन्नु,